नमस्ते and welcome to my channel Beautiful Life. आज म तपाईहरुलाई एकदमै टेस्टी साही पनिर बनाउन चाहिँ सिकाइरहेको छु। यो एकदमै मिठो हुन्छ, टेस्टी हुन्छ। यो इन्डियन खाना हो। नर्मली शाही परिवारमा खाने भएकोले यसलाई शाही खाना पनि भनिन्छ। पहिला पहिला चाहिँ यो एकदमै व्हाइट ग्रेभीमा बनाइन्थ्यो, व्हाइट कलरमा। तर अहिले चाहिँ तपाईको खानालाई अलिकति कलरफुल पनि बनाउनु पर्छ भन्ने मान्यताले यसको थोरै चेन्ज भएको छ, यसको यसलाई कलरमै बनाइन्छ। म पनि आज एकदमै टेस्टी तरिकाको कलरफुल एकदमै मिठो साही पनिर, जुन चाहिँ विशेष गरेर दही, दुध, क्रिमहरूबाट चाहिँ बनाइन्छ, आज म यहाँलाई चाहिँ साही पनिर बनाउन सिकाइरहेको छु। सो सबैभन्दा पहिले हामी साही पनिरको लागि ग्रेभी तयार गर्दैछौँ र आउनुहोस् म आज हजुरलाई एकदमै टेस्टी साही पनिरको रेसिपी बताइरहेको छु। मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँहरूलाई अनुरोध गर्दै आउनुहोस् म लिएर जाँदैछु यहाँलाई चाहिँ किचनमा, र किचनमै छु अलरेडी म, र अब चाहिँ हामी यो रेसिपीलाई स्टार्ट गर्दैछौँ। So let's start. र हामी यो विशेष गरेर अब ग्रेभी चाहिँ तयार गर्दैछौँ र यसमा चाहिँ हजुरले बटर हालेर बनाउँदाखेरि पनि यो चाहिँ टेस्टी हुन्छ। म भने बटरलाई एकैछिनमा लास्टमा चाहिँ युज गर्नेछु। म अहिले चाहिँ कुकिङ क्रिममै ग्रेभी चाहिँ तयार गर्दैछु र एकैछिनमा हामी बटर लगाउनेछौँ। तपाईँले चाहिँ यो ओइलको बदलामा बटर लगाउनु भए पनि हुन्छ है, त्यसले अलिकति मिठो बनाउँछ। त्यो कुकिङ क्रिममा थोरै बटर मिक्स गरिदिए पनि हुन्छ हजुरले। आउनुहोस् अब नेक्स्ट यसमा हामी के के गर्दैछौँ म यहाँलाई देखाउँदैछु। सबैभन्दा पहिले हामी यसमा होल गरम मसला चाहिँ मिक्स गरिदिँदैछौँ र होल गरम मसला अन्तर्गत म यसमा लगाइदिँदैछु बेलिफ। यो चाहिँ मेरै स्टाइलको रहेको छ, एकदमै टेस्टी साही पनिर बन्छ है यो, र तपाईँले पनि यसलाई चाहिँ फलो गर्न सक्नुहुन्छ। आफ्नो आफ्नो तरिका हुन्छ बनाउने, म चाहिँ यसरी बनाउँछु र एकदमै धेरै मिठो पनि हुन्छ। त्यस्तै गरेर म लगाइदिँदैछु अलैँची। आफ्टर that म यसमा चाहिँ लगाइदिँदैछु यो जावित्री। यसले एकदमै धेरै मिठो बनाउँछ यो खानेकुरालाई, र जावित्री एकदमै धेरै मिठो पनि हुन्छ। यहाँ अलिकति भित्र पसेको छ। यो जावित्री चाहिँ म यसमा लगाइदिँदैछु, एकदमै टेस्टी बनाउँछ यसले। त्यस्तै गरेर यसमा म केही ल्वाङ मिक्स गरिदिँदैछु भने यो हामीसँग रहेको छ सिनेमन स्टिक, दालचिनी, त्यसलाई पनि यो सानो सानो टुक्रामा रहेको छ मसँग। सो म यहाँ छानेर लगाइदिँदैछु र चाहिँ हामी यिनीहरूलाई समग्रमा होल गरम मसलालाई चाहिँ लगाइदिँदैछु। त्यसपछि म अलिकति जस्ट फर टेस्ट, मलाई एकदमै मिठो लाग्छ मेथीको होइन, थोरै मात्रामा, धेरै नलगाउनुहोस् है, थोरै मेथी लगाइदिँदैछु। मेथी हल्का रातो भएकै राम्रो हुन्छ। ग्यासको फ्लेमलाई म अलिकति सानो बनाइदिएँ। त्यसपछि म यसमा मिक्स गरिदिँदैछु थोरै क्युमिन सिडलाई, र यो चाहिँ धेरै नडडाउनु भनिन्छ, सो म यतिकै लगाइदिँदैछु यसलाई। त्यसपछि हामी यसमा मिक्स गरिदिनेछौँ हाम्रो चाहिँ प्याजलाई। प्याज मैले अलरेडी चाहिँ यो फ्राई गरेर यसलाई राखेको छु, हेर्नुहोस्। त्यसैले म यहाँ प्याज हाल्दै छैन। यसमा म अदुवा लसुनको पेस्ट हाल्नेछु। प्याजलाई मैले अगाडि नै यसरी तारेर निकालेको छु र यसलाई भरे म टमाटो र यो ग्रेभीसँग चाहिँ मिक्सरमा चाहिँ पिसेर लगाउनेछु। यसरी मैले प्याजलाई तारेर निकालेको छु र यसमा हामी लगाइदिँदैछौँ अब जिन्जर गार्लिक पेस्ट। त्योभन्दा अगाडि एउटा सानो टुक्रा प्याजलाई पनि काटेर म यहाँ लगाइदिँदैछु। ओके, मलाई प्याजको टेस्ट एकदमै धेरै राम्रो लाग्छ। मैले अघि नै हजुरलाई भने कि हामीले प्याज भुटेर राखेका छौँ, एकैछिनमा हामी यसलाई मिक्सरमा पिस्नेछौँ। यो होल गरम मसलामा म एउटा दाना सानो काटेर राखेको प्याजलाई पनि लगाइदिँदैछु र चाहिँ हामी यसलाई राम्रोसँग चलाउँछौँ र म यसमा फेरि लगाउँदैछु, मिक्स गर्दैछु। जिन्जर गार्लिकको पेस्ट रहेको छ, यो अदुवा र लसुनको पेस्टलाई म यहाँ चाहिँ लगाइदिँदैछु। र सबैभन्दा यो हाम्रो फर्स्ट स्टेप है, यसलाई हामी एकैछिन चाहिँ पकाउनेछौँ। अब भने हामी अलिकति टर्मरिक पाउडर थोरै मिक्स गरिदिँदैछौँ र टर्मरिक पाउडर थोरै लगाइदिइसकेपछि म यसमा लगाउँदैछु टमाटो। मैले काटेको छुइनँ किनकि यो लोकल टमाटर एकैछिनमा पाक्छ र यसरी टमाटो लगाएर चाहिँ यसलाई हामी एकैछिन चलाउँदैछौँ र यसको अरू प्रोसेस हामी एकैछिनमा गर्नेछौँ। त्योभन्दा अगाडि यसमा म थोरै यो जस्ट फर ग्रेभी है, म नुन भरिभरि लगाउनु चाहिँ राम्रो लाग्छ, त्यही पनि थोरै मात्रामा नुन चाहिँ लगाइदिँदैछु ताकि यो पाकोस्।
र थोरै नुन हालेपछि यसले पानी पनि छोड्छ, जस्ट फर टमाटो है। यसको लागि मात्रै मैले यो लगाएको छु नुन। साल्ट लगाएर हामी यसलाई चाहिँ मजाले चलाइदिँदैछौँ। र यो हामीले मिक्सरमा पिस्ने भएको कारणले म यसलाई चाहिँ हल्का मात्रै पकाएर म हजुरलाई देखाउनेछु। र यति लगाइदिइसकेपछि हामी यसलाई 5 मिनट पकाउनेछौँ छोपेर। त्यसपछि चाहिँ हामी यसलाई मिक्सरमा पिस्नेछौँ। तर त्योभन्दा अगाडि यसमा म अघि जुन मैले भुटेर राखेको प्याज थियो त्यसलाई पनि चाहिँ लगाइदिँदैछु र यसलाई हामी राम्रोसँग चलाइदिन्छौँ र 5 मिनट यसलाई छोपेर पकाउँछौँ। त्यसपछि म यसलाई मिक्सरमा पिस्नेछु। 5 मिनट यसलाई पकाइसकेपछि यसलाई मिक्सरमा पिसेर म यहाँलाई अगाडिको प्रोसेस देखाउनेछु। ओके, हामीले मिक्सरमा चाहिँ यसलाई तयार गरिसकेका छौँ। मैले अघि हजुरलाई भन्न बिर्सेछु, मैले यसमा चाहिँ काजुलाई पनि भुटेर चाहिँ लगाएको छु। यो काजुलाई हामीले भुटेर चाहिँ यसमै जुन टमाटो थियो त्यसमै चाहिँ यसलाई पनि पकाएर यो मिक्सर चाहिँ तयार गरेका छौँ। काजु एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ यसको लागि। सो हामी लगाइदिँदैछौँ यसलाई अब पुनः हाम्रो प्यानमा। यो चाहिँ हाम्रो मैले चाहिँ आज साही पनिर बनाउँदैछु, तर साही पनिर मटर पनि मिक्स गरेर बनाउँदैछु। खासमा साही पनिर बनाउँदा मटर मिक्स गरिँदैन, साही पनिरको मात्रै हुन्छ। तर यसमा म मटरलाई मिक्स गरेर चाहिँ बनाउँदैछु, किनकि मलाई मटरको स्वाद एकदमै धेरै मिठो लाग्छ। अब यो हाम्रो ग्रेभीलाई हामी पकाउनेछौँ, तबसम्म पकाउनेछौँ जबसम्म यसले चाहिँ तेल छोड्दैन छेउबाट। म तपाईँलाई देखाउनेछु यो कतिन्जेलसम्म हजुरले पकाउनुपर्छ भनेर। र यसमा म लगाइदिँदैछु अब नेक्स्ट प्रोसेस अन्तर्गत सबैभन्दा पहिला हामी मसला अन्तर्गत म लगाइदिँदैछु जिराको धुलो, क्युमिन सिड, धेरै नलगाउनु होला। त्यस्तै गरेर हामी यसमा लगाउँदैछौँ, मिक्स गरिदिँदैछौँ कोरिएन्डर सिडको धुलो, कोरिएन्डरको धनियाँको धुलोलाई पनि म लगाइदिँदैछु। र हामी यसलाई एकैछिन यसरी पकाउँदैछौँ। अब तपाईँले स्वाद अनुसार यसलाई खुर्सानीको धुलो पनि लगाउन सक्नुहुन्छ। म अलिकति खुर्सानीको धुलो यसमा चाहिँ लगाउँदैछु। र मैले अघि अलिकति कम नुन लगाएको छु, थोरै नुन पनि म यसमा मिक्स गरिदिँदैछु। नर्मली हाम्रो ग्रेभी यति नै हुनेछ र हामी पनिरलाई एकैछिनमा लगाउनेछौँ र त्यसलाई कसरी लगाउँछौँ म हजुरलाई देखाउनेछु। त्योभन्दा अगाडि म यसमा थोरै मात्रामा साल्ट फेरि मिक्स गरिदिएर यसलाई हामी छोपेर पकाउँदैछौँ 10 मिनटसम्म। अब मैले पनिरको लागि पनि यो चाहिँ मटर र पनिर दुवैको लागि साल्ट हालेको छु। मेरो मात्रा कति छ त्यही अनुसार चाहिँ नुन लगाइदिएको छु र हामी एकैछिनमा बाँकी यसको गर्ने प्रोसेस म यहाँलाई देखाउनेछु। त्योभन्दा अगाडि हामी यसलाई छोपेर पकाउँदैछौँ 10 मिनट्ससम्म, एकदमै मध्यम आँचमा यसलाई हामी 10 मिनट छोपेर पकाउँदैछौँ। हामीले यसलाई छोपेको 10 मिनट भइसकेको छ। यसरी चाहिँ मसलाले चाहिँ हाम्रो जुन छेउछेउमा हुन्छ तेल यसरी निस्किएको छ र यो चाहिँ हाम्रो नर्मली मसलाहरू चाहिँ पाकेको भन्ने कुराहरू हुन्छ र यसलाई अझ एकैछिन हामी पकाउनेछौँ। र त्योभन्दा अगाडि अब हामी यसमा मिक्स गरिदिँदैछौँ मिल्कलाई र म यसमा मिक्स गरिदिँदैछु मिल्क र हामी यसलाई ग्यासको फ्लेमलाई एकचोटि बन्द गरिदिन्छौँ। त्यसपछि हामी यसमा मिल्क हाल्नेछु म, त्यो पनि मलाईसँगको। यसलाई चाहिँ म यति मात्रामा यसमा दुध मिक्स गरिदिँदैछु र यसलाई हामी ग्यासको फ्लेम बन्द गरिदिएको छौँ र मजाले चाहिँ यसरी यसलाई चलाउनेछौँ ग्यासको फ्लेम बन्द गरिदिएर, ताकि यो चाहिँ धेरै यसको कलर एकदमै धेरै राम्रो आउँछ। यो साही चाहिँ टेस्ट हुनुपर्छ, त्यसैले यसलाई साही पनिर भनिन्छ। र यसमा चाहिँ म पनिर र मटर बोथ मिक्स गरेर साही पनिर मटर चाहिँ तयार गर्दैछु। यो चाहिँ एक्स्ट्रा चाहिँ फ्रम my side है, मेरो तर्फबाट रहेको छ। यो चाहिँ हामीले दुध लगाएका छौँ। त्यसपछि आफ्टर that म यसमा मिक्स गरिदिँदैछु दहीलाई।
र दही नफाटोस् यसको लागि पनि हामी यसलाई चाहिँ सानो आँच बनाएर मजाले चलाउँछौँ। यो चाहिँ हजुरले यसरी मजाले चाहिँ चलाउनु आवश्यक हुन्छ। त्यसपछि हामी यसमा चाहिँ बटर पनि लगाउनेछौँ, तर म बटर लास्टमा मात्रै हाल्नेछु। हामीले यसलाई नर्मली हजुरले देख्नु नै भयो, काजु, दही, दुध मिक्स गरेर शाही खानाहरू चाहिँ बटरहरू मिक्स गरेर चाहिँ शाही पनिर बनाउनेछौँ। र यसरी चाहिँ मजाले चलाउनु होला। र यसलाई हामी फेरि पनि एकैछिन पकाउनेछौँ 10 मिनट्स। त्यसपछि हामी यसमा मटर र पनिर बोथ लगाएर चाहिँ यसलाई 10 मिनटसम्म फेरि पकाउनेछौँ र अन्तिममा कसुरी मेथी हालेर चाहिँ सर्भ गर्नेछौँ। सो यसलाई हामी 10 मिनटसम्म यसरी नै चलाएर चाहिँ पकाउनेछौँ। अब भने हामीले यसलाई 10 मिनट भयो छोपेर पकाएको। हेर्नुहोस् यो मसला अब चाहिँ मजाले पाकिसकेको छ। यसलाई चाहिँ पाकेको भनिन्छ। तेलमै मसला जब पाकेर यसरी छेउछेउमा निस्किन्छ यो चाहिँ एकदमै धेरै टेस्टी हुन्छ। र हामीले यसमा दही र दुध लगाएर चाहिँ यसलाई पकाएका छौँ, तपाईँले अघि नै देख्नुभयो। अब भने हामी यसमा के गर्दैछौँ, पनिरलाई लगाउँदैछौँ। र मैले भनेको थिएँ आज म शाही पनिर बनाउँदैछु, तर मटर पनि मिक्स गरेर यसमा हामी पनिर लगाइदिँदैछौँ। आफ्टर that म यसमा मटर पनि लगाइदिँदैछु। यसमा काजु नहालिकन, दुध नहालिकन बनाउँदाखेरि यो मटर पनिर हुन्छ, तर दुध, दही, क्रिम, काजु सबै हालेर बनाएपछि यो चाहिँ हाम्रो शाही पनिर हुन्छ। र आज म शाही मटर पनिर चाहिँ बनाएर देखाइरहेको छु। र यसलाई हामी राम्रोसँग चलाइदिन्छौँ। र पनिर अलिकति कम भएको छ, फेरि पनि म काटेर लगाउँदैछु। र चाहिँ यसलाई राम्रोसँग हामी चलाइदिन्छौँ। र यसलाई राम्रोसँग चलाइसकेपछि अब पनि हामी ग्यासको फ्लेमलाई पनि ठुलो बनाउँछौँ। र यसमा म तातो पानी लगाइदिँदैछु, जुन हामीले यहाँ अलरेडी राखेका छौँ। चिसो पानी नहाल्नु होला, मिठो हुँदैन। र यो पाक्ने गरेको हामी यसमा तातो पानी लगाउँछौँ। यति भए हामीलाई पुग्छ। र ग्यासको फ्लेम मध्यम राखेर हामी यसलाई चाहिँ नर्मल्ली आधा घन्टासम्म चाहिँ एकदमै सानो फ्लेममा चाहिँ पकाउँदैछौँ। सो आधा घन्टा यसलाई पकाइसकेपछि म यहाँलाई देखाउनेछु। के हामीले यसलाई छोपेर पकाएको भइसकेको छ। अब भने 20 मिनट्स हाम्रो एकदमै रेडी भएको छ यो खानको लागि। हेर्नुहोस् यसले कस्तो मजाले माथि तेल छोडेको छ र यो हाम्रो शाही पनिर भन्छन् यसलाई। यो एकदमै रेडी भएको छ खानको लागि। र यसको फ्लेमलाई म अफ गरिदिँदैछु। आफ्टर that हामी यसमा लगाइदिँदैछौँ धनियाँ, सर्भ गर्दैछौँ। त्यसपछि म यसमा अलिकति लगाइदिँदैछु ओरिगानो, जुन हजुरले मार्केटमा सजिलै किन्न पाउनुहुन्छ। यसले यो सब्जीको स्वादलाई अझ मिठो बनाउँछ। त्यसपछि हामी यसमा लगाइदिँदैछौँ कसुरी मेथी र म यसमा लगाइदिँदैछु बटरलाई। हेर्नुहोस् यो एकदमै टेस्टी चाहिँ करी रेडी भएको छ। र म बटर भने माथिबाट चाहिँ यसमा लगाइदिँदैछु र बटर लगाइदिइसकेर चाहिँ यसलाई म नर्मली यत्तिकै चलाउनेछु ताकि यो बटर चाहिँ यत्तिकै यहीँ माथिबाट चाहिँ घुलोस् र यो यत्तिकै हाम्रो माथिबाट यसले घुल्छ र यहीँ चाहिँ यो यसले कलर पनि छोड्छ। र एकदमै टेस्टी शाही पनिर भन्छु म यसलाई। विशेष गरेर मैले एक्स्ट्रा स्टाइलमा शाही मटर पनिर बनाएको छु। मटर पनिर बनाउँदाखेरि दुध युज गरिँदैन हैन, र दहीलाई पनि कम मात्रामा युज गरिन्छ, काजुलाई मिक्स गरिँदैन। तर शाही पनिर बनाउँदा दुध, दही, काजु सबै लगाइन्छ। स्पाइसी कम, गुलियो ज्यादा हुन्छ। यसमा अलिकति सुगर र हनी पनि मिक्स गरिन्छ। मलाई भने त्यसको स्वाद मिठो लाग्दैन, मैले युज गरिनँ। तपाईँले युज गर्दा शाही पनिरै बनाउँछु भन्दाखेरि रेसिपीमा जाँदा चाहिँ हजुरले चाहिँ यसमा अलिकति हनी पनि मिक्स गर्नुपर्ने हुन्छ। मैले लगाइनँ, अथवा टोमाटो केचप लगाउँदा पनि सकिन्छ। मलाई चाहिँ त्यति टेस्टी लाग्दैन र लगाइनँ। र यो चाहिँ हाम्रो सर्भ गर्नुको लागि रेडी भएको छ। सो यो कलरफुल शाही मटर पनिर रेडी फर it.
कस्तो लाग्यो यहाँलाई? हेर्नुहोस्, मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you so much, thanks for watching. फेरि पनि अरू भिडियोमा भेटौँला। खानाका यस्तै रेसिपी र ब्युटीसँग रिलेटेड भिडियोका लागि प्रजिताको च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you so much, bye bye.